निक्ल्यो? कुन चाहिँ हो? त्यही ढुङ्गा हो?
यही ढुङ्गा हो कि। ठिकै छ कि? ए, यहाँ।
गाडी अड्क्यो नि। केमा अड्क्यो?
ऊ यस्तो भएछ यहाँ अलिकति।
यु बोल्टमा अड्क्यो नि ढुङ्गा।
अँ। खै?
बल्ल, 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 बल्ल साथीभाइ। मरेको साला यतिले हो, यतिले। अलिकति यति फसेकोले 1 घन्टा लेट, 1 घन्टा लेट गरायो। अलिकति पछाडिको चक्का स्वात्तै पसेको मात्रै 1 घन्टा लेट। निकाली छाड्यौँ। नेभर गिभ अप चाहिँ यसलाई भन्छ। निकाली छाड्यौँ हामीले। अब ओह्रालोको यात्रा यस्तो छ फेरि, रातो माटोको चिप्लो बाटो तपाईँले हेर्नु सक्नुहुन्छ। ज्यान माराइ मात्रै हो यो सबै, ज्यान माराइ। निक्ल्यो, निक्लिनु चाहिँ निक्लिहाल्छ। जाउँ, ढुङ्गा बोकाइ भयो, जाउँ है। निक्ल्यो। चक्कामा हिर्काइदिनु, चक्कामा।
आम्मा हो। अलिक भित्र लैजाउँ है।
1 घन्टा लेट गराएन हामीलाई?
गराएन, 1 घन्टा।
1 घन्टा ढिलो बनायो साथीभाइ, अफरोडिङले यस्तो हुन्छ। पसिना खलखल, ढुङ्गा बोकाइ, काँटा, झ्याम्पल, फरुवा सबै चाहिने। वाउ, बाटो हेरिहाल्नु, यहाँ पनि त्यस्तै गतिको रहेछ फेरि। यहाँ चाहिँ फसिङ्ने नफसिङ्ने होस् हौ। लु बाटो हेर्नु त साथीभाइ, उ यहाँ। वो, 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 danger, danger, danger. आमामामामा, के हो यो बाटो त, थट। बरु त्यो अस्तिको बाटो अलिकति भए पनि त्यो ढुङ्गा भएर होला है बसेको। यो त के हो अन्त, आमामामा, भर्खर खनेको रहेछ नि त यो रोड त।
पानीले ग्याच ग्याच भएछ। उहाँ पनि पस्ने भएछ। त्यो पनि रातो माटो, यहाँ चाहिँ अलिक उयो रहेछ।
गाडी त एकपट्टि कुद्दा कुद्दा स्वात्त एकपट्टि जानु।
यो चिप्लेर जाँदो रहेछ त्यो रातो माटो।
गाडी चिप्लिहाल्छ नि त। ऊ चिप्लिँदैछ पुरा। स्वात स्वात चिप्लिँदैछ गाडी अन्त। हट। हो।
माथिल्लो बाटो थिएन यति बेला।
माथिल्लो बाटो गएको भए पुग्थ्यो नि। खतम भएछ नि त यहाँ त बाटो त।
पानी परेको रहेछ। जाउँ न, म साइड साइड खिच्दै आउँछु।
केमा अड्क्यो गाडी हेर्नु त।
अड्क्यो?
उतापट्टि चक्का हेर्नुहोस् त।
ठिकै छ त अन्त। ठिकै छ कि? ए, यहाँ।
गाडी अड्क्यो नि। केमा अड्क्यो?
ऊ यस्तो भएछ यहाँ अलिकति।
यो बोल्टमा अड्क्यो नि ढुङ्गा।
अँ। खै?
त्यो निकाल्नुपर्छ नि, यो बोल्ट भाँचिन्छ नि। साथीभाइ, यो खोला भन्नु कि बाटो भन्नु यो, हे भगवान्। यो बोल्ट भाँचिन्छ नि, त्यो निकाल्नुपर्छ नि, ढुङ्गा अड्केछ है।
अँ।
यो बोल्ट निक्लिन्छ?
अब त्यो लिभरले तान्नुपर्छ होला।
यी यहाँ हेर्नुहोस् त लु, यो खोला भन्नु कि बाटो भन्नु? घ्राको बजिहाल्यो नि। म त यो बोल्ट अड्केको मलाई थाहा भइगयो। त्यसलाई जबरजस्ती कुदायो भने यो बोल्ट बाङ्गिन्छ, स्प्रिङ भुइँभरि छरिन्छ, त्यहाँबाट बस भाइ घर, यहाँ दिनभरि भात नात पानी। हो, ऊ ठ्याक्कै यो बोल्टमा अड्किरहेछ अङ्कल। ला, अलिक ब्याक गरेर हेरौँ।
हजुर?
अलिक ब्याक गरेर हेरौँ।
अँ, अलिक ब्याक गर्नुहोस् के।
अँ।
त्यहाँ ढुङ्गा चलाउनु पनि सजिलो हुन्छ नि।
त्यो त मजाले बसिदिएको रहेछ खै। ए हो, जग जस्तो भएर बसेछ।
भयो, भयो। भयो, भयो।
निक्ल्यो? कुन चाहिँ हो?
हँ?
त्यही ढुङ्गा हो?
यही ढुङ्गा हो कि?
छैन होला है अब त।
यहाँ पनि लाग्ने हुँदो रहेछ नि।
निक्ल्यो?
अँ।
बल्ल निक्ल्यो कहाँ चाहिँ।
अगाडि गर्नुहोस् न।
अब छैन। बिजोक आज। आज बिजोकै भयो है। माथिल्लो बाटो गएको भए बरु यति बेला घर पुग्थ्यो नि है।
झारी पनि सक्थ्यो नि यति बेलासम्म।
आम्मामा, 1.5-2 घन्टा यही रोडमा भुलिसक्यो हामी। थैट।
साथीभाइ, गर्नु गर्यो बल्लाराम भैँसी पालेर भने जस्तो भयो आज चाहिँ। हत्तु हत्तु भइसक्यो साथीभाइ। घरि यु बोल्टमा आएर ग्लाम्मै ढुङ्गा अड्किन्छ, घरि ग्लाम्मै चक्का पस्छ हिलोमा। यस्तो बाटोमा साह्रै रिस्क लिएर हिँड्नु मजा नआउने हौ। 10 मिनटमा पुग्ने बाटोले 1.5 घन्टा चाहिँ खुवाइदियो है। बिजोग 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 भयो। फोर व्हिल फर्स्टमा धन्न आर्मादा गियरबक्स छ र मात्रै हो, पिकअप गियरबक्स भए अघि गएको। अघि त्यो
बस्ने माथि नि।
फोर व्हिलको मेल फिमेल छ नि, त्यो गइहाल्छ पिकअप गियरबक्स भए। आर्मादा गियरबक्सको चाहिँ पावर राम्रै हुन्छ, चेन हुन्छ र चाहिँ हो, बिग्रिँदैन। पिकअपको गियरबक्स भए गइहालेको साथीभाइ। यस्तोमा जबरजस्ती चाहिँ गर्नै हुँदैन क्या। ठ्याक्क आफूले याद गरेर गाडीलाई यतिको प्रेसर दिने भन्यो, त्यतिको मात्रै प्रेसर दिने क्या। ओभर प्रेसर दियो भने बिग्रिहाल्छ। बाटो यस्तो छ, इस ढङ्गको बाटो त कहिले कुद्नु पाएन हो जिन्दगीमा त्यसको बाउको त। अरे दाजु, के हो अन्त क्याटिस स्याटिस बोकेर? अँ, बाटो त स्याटिस रहेछ त तपाईँहरू गाउँको त।
दामी छ नि अहिले। अस्ति बनाएर पो यतिको।
हँ?
3 दिन लाएर बनाएर पो यतिको।
कहिले, कसले बनाइदिएको यो बाटो? कसले बनाएको?
हामीले बनाएको।
साह्रो दामी बनाएछ नि।
हामी हिँड्दै नहिँड्ने अन्त। माथि डाँडामा झन् क्या चिप्लेर।
लोड गाडी त आउँदा आउँदै जग लगाएको जस्तो चक्का जुरुकै यु बोल्टमा ढुङ्गा अड्केर हो। जसरको घर अगाडि 1 घन्टा टाइम गयो, फसियो, लाम्मै पस्यो भित्र माटोमा।
त्यो नयाँ माटो भरेको हो नि।
कुद्दा कुद्दै त चिप्लेर गयो भित्रपट्टि अन्त। रातो माटोमा रड्डी हुँदो रहेछ नि त।
सुकेपछि चाहिँ फेरि है।
के गर्छ हौ गाठी यो गाउँको मान्छेहरू? लोड गाडी त कान पक्ड्यो त। अझै के भन्छ गाउँकोले, आउँछ उकालो पनि आउँछ त भाइ भन्छ ला, लोड ल्याएर।
लोड ल्याएर त कहाँ सक्छ?
कुन चाहिँ मूर्ख आउँछ अब? ओह्रालोमै त 12 बजायो। हैट। ल, लाग्यो दाजु। बिजोगै बनायो साथीभाइ। ऊ ब्रेकले पनि बेला बेला त काम गर्दैन पो त। हैट। आम्मा हो, टर्निङहरू त के हो? यो गाडी त अन्त नकाटेर त उँधै मात्रै जान्छ त अन्त, डिलपट्टि मात्रै। काटिनु पनि पाउँदैन त टर्निङ त। हैट। ल, फाइनली अब चाहिँ मेन रोड भेटायो साथीभाइ।
नाथे 3 किलोमिटरको बाटोमा 2-2.5 घन्टा समय आजको बिजोगै बनाएर पठायो आज चाहिँ हामीलाई। बरु अस्तिको बाटोमा यति दुःख पाएको थिएन है, आजको झन् खास अफरोडिङ चाहिँ यो रहेछ नि त। 30 क्विन्टल माल लिएर झरेको अब हो डाउन, त्यो पनि अप आउँछ भन्छ यहाँको मान्छेले। आमा अप गाडी आउँछ त भाइ, अरे अप गाडी गएको भए गियर बक्स भुइँमै झर्थ्यो, बाटोमै झर्थ्यो।
जाँदैन होला त्यो, सब्जी बोकेर जान्छ होला अलिअलि उकालो।
धन्य साथीभाइ, यो मेरो पिकअप चाहिँ तगडै छ र मात्रै भित्रको मालताल चाहिँ है नबस्छ नि हौ है।
बस्छ नि। त्यो अस्तिको चाहिँ ढुङ्गा ढुङ्गा खालको बाटो थियो नि त, यो चाहिँ माटो रातो माटो क्वाङमा चिप्लिने
आज यो चाहिँ माटो बिजोग बनाइने हौ साथीभाइ। थेट एकै ट्रिपमा दिन गयो अन्त 12 बजे न
बज्यो होला नि हौ।
हत्तु बनाइने हौ साथीभाइ आज त। थेट बल्ल बल्ल निक्ल्यो नि हौ राम्रो बाटो। कोही बेला यस्तो पनि हुन्छ अन्त, अझै भाडा दामी पायो होला भन्छ साथीहरूले। थट गाडी नचलेर कुदेको मात्रै नि, अब गाडी राम्रो बाटोमा मात्रै माल बोक्नु पाएको भए त कहाँ आउँथ्यो त यस्तो बाटो। अब हो अप्ठ्यारो बाटोको भाडा मात्रै दिन्छ, राम्रो बाटोमा त टिप्परले झारिदिइहाल्छ हो। अन्त अप्ठ्यारो बाटोमा मात्रै पिकअपको काम हुन्छ, अरू नआएको जग्गामा मात्रै साथीभाइ। कमाउँदैन यस्तो बाटोमा पैसा। यस्तोमा 5000 कमायो भने नि 7000को एक्सल फेर्नुपर्छ, कुनै नाफा छैन। मान्छेले 5-6 हजार भाडा त दिने होइन, मरेरै 1000 रुपियाँ दिन्छ। फाइनली निक्ल्यो साथीभाइ, अब चाहिँ राम्रो बाटो निक्ल्यो होइन। ल आजको यस्तै थियो, के हो कसो तपाईँले सेयर गरिदिनु पर्यो, आनन्द महिन्द्रको अगाडि चाहिँ पुऱ्याइदिनु पर्यो यो पिकअपको खेला चाहिँ। र ब्रोले एवार्ड थाप्नु पर्यो आनन्द महिन्द्रकोबाट चाहिँ। यो गाडीले चाहिँ कतै फ्रीमा एउटा पिकअप दिन्छ कि मलाई, तपाईँले पिकअपको हाइलाइट गरिदियो भनेर आनन्द महिन्द्रलाई भेट्नु जान्छु म साथीभाइ।
नाक
अब राम्रो बाटोमा आयो भने फेरि तललाग्दो कुदिन्छ नि गाडी त। आमामामा हत्तु त हत्तु आज उजोगले आइपुग्यो साथीभाइ। ल हस् त, बाई बाई, फेरि भेटौँ ल।